चीनको मुख्य भूमि र अन्य भूभागमा आज मध्य शरद महोत्सव मुन फेस्टिभल मनाइँदैछ। सो अवसरमा चन्द्रमासँग सम्बन्धित विविध कार्यक्रमहरू आयोजना गरिएका छन्। सो क्रममा फुचियन प्रान्तको हुआआन काउन्टीमा भव्य र्याली आयोजना गरिएको छ। पर्यटकहरूले माछा आकृतिका लालटिन बोकेर स्थानीय संस्कृतिको अनुभव गरेका छन्। देवीले विशाल चन्द्रमूर्तिबाट फूलहरू वर्षाउँदै वातावरणलाई रमाइलो बनाउने विश्वास गरिन्छ।
I really like this Tulou. I think they are all very beautiful and I really like your culture.
Henan प्रान्तको झोङमौ काउन्टीमा रहेको प्रसिद्ध सिनेमा टाउनमा दैनिक 160 भन्दा बढी कार्यक्रम सञ्चालन गरिएको छ। त्यहाँ पुगेका पर्यटकहरूले विशाल चन्द्र आकृतिको लालटिनसँग फोटो खिच्ने र चन्द्रमा तथा पर्वसँग जोडिएका गीतहरूको विशेष कन्सर्टको आनन्द लिएको बताएका छन्।
我觉得节目安排得很丰富，走到哪儿都能看到表演，觉得家里人玩得特别开心，节日氛围也很足。
उता सान्डोङ प्रान्तको जिबो सिटीमा मध्य शरद पर्व थिममा आधारित रोल प्ले खेल आयोजना गरिएको छ। त्यहाँ पुगेका पर्यटकहरू स्थानीय संस्कृतिमा डुबुल्की मार्ने अवसर पाएकोमा दङ्ग देखिन्छन्।
我专门带孩子来感受传统节日氛围，这种把月色和本地文化结合的国潮活动特别有意义。
प्रान्तीय राजधानी जिनानको चाओरान प्याभिलियनमा पर्यटकहरूले हिजो राति चन्द्रमा हेर्दै शान्तिपूर्ण सङ्गीतको मजा लिएका छन्। यता नेपालमा पनि आज कोजाग्रत पूर्णिमा पर्व मनाइँदैछ। नेपालीहरूले घर घरमा दियो बालेर रातभर लक्ष्मीको पूजा गर्दैछन्। आजको रातमा पूर्णिमाको चन्द्रमा हेर्दै खुसी र समृद्धिको कामना गर्ने चलन छ। दुवै देशमा चन्द्रमासँग सम्बन्धित सांस्कृतिक पर्वहरूले मानिसहरूलाई एकैपटक रमाइलो र आध्यात्मिक अनुभव दिलाएको विश्वास गरिन्छ।